सर्वोच्च अदालतले न्याय दिन्छ रविलाई?
रवि लामिछानेलाई सर्वोच्चबाट न्याय मिल्छ। मुद्दा चलिसकेपछि सुन्नुहोस् न, मुद्दा चलिसकेपछिका आधार र प्रमाण भनेका नै के हुन् भने जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च, जो तीनवटा अदालतमा प्रक्रियागत हुनुपर्ने ठाउँमा उच्चबाट सर्वोच्च गइसकेको कारणले सर्वोच्चबाट प्रक्रिया अगाडि बढेको छ, न्याय पाउँछन् भन्नेमा आशावादी छ।
आधारहरू कसरी हेर्न सकिन्छ? हो। र उनकी श्रीमतीले बन्दी प्रतिजनको जुन मुद्दा पनि अदालतमा हालेकी थिइन्, आज पनि सुनाइ हुँदैछ। कसरी हुन्छ? आज बहस हुँदैछ।
सबैभन्दा पहिला कुरो त जुन उच्च अदालतले हिरासतमा राखेकै बेलामा चाहिँ जुन सर्वोच्चमा चाहिँ न्यायको लागि जानुभएको थियो, त्यसमा चाहिँ जिल्लाको निर्णयको विरुद्धमा बुटवल अदालतले फेरि रविलाई थुनेर प्रक्रिया अगाडि बढाउने भनेर जुन फैसला गर्यो, त्यसको विरुद्धमा अहिले जुन सर्वोच्चमा चाहिँ नि छलफल भइरहेछ, जुन बहस भइरहेछ र जुन प्रक्रियाहरू आइरहेछ भने यसको लागि चाहिँ कम्तीमा पनि रवि लामिछानेलाई सर्वोच्चबाट न्याय मिल्छ भन्नेमा चाहिँ आशावादी छ।
हजुर। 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 जुन रवि लामिछानेलाई पक्राउ चाहिँ गैर कानुनी छ भन्ने कुरा गरिरहेको छ, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
त्यो त एउटा कुरो के हो भने अदालती प्रक्रियाभित्र भएको निर्णयलाई हामीले गलत भन्नुभन्दा पनि अदालतबाट सार्वजनिक भएका दुईवटा पेपर किन उस्तै एउटै प्रकृतिका दुईवटा मुद्दा, एउटा मुद्दाको दुईवटा निर्णय, दुईवटा चाहिँ पत्र चाहिँ बाहिर सार्वजनिक भयो, त्यसलाई आधार मान्ने हो भने त्यहाँ चाहिँ नितान्त गलत भएको छ।
गलतै छ। यसको मतलब रवि लामिछाने जुन पक्राउ परे, जुन बन्दी गरेको छ होइन, बन्दी जुन मुद्दा लिएर गएको छ,
हजुर हजुर, जुन चाहिँ थुनुवा बनाएर चाहिँ थुनामा पठाइयो त्यो चाहिँ गलत छ।
गलत।
हो, सहकारी ठगीको हो, सहकारी ठगीको विषयमा फेरि पनि सहकारी ठगीको विषयमा रवि लामिछानेलाई यति ठुलो प्रतिशोध साध्नु पर्दैन थियो, जो रविले अरूलाई म छोड्दिनँ भनेकै कारणले हामी यसै फस्छौँ उसै फस्छौँ, अहिले रविलाई फसाउँछौँ भनेर फसाएको हो।
रवि बाध्यकारी बनेका हुन्। तर हेर्नुहोस् त, भ्रष्टाचारका फाइलहरू कति धेरै छन् होइन, तर देशको सबैभन्दा ठुलो भ्रष्टाचारी सहकारीको मुख्य नायक सबैभन्दा ठुलो चोरै जस्तो गरी रवि लामिछाने जुन लखट्न थालियो, तर जीबी राईलाई खोज्नतिर ध्यानै जाँदैन यो सरकारले।
हजुर
जुन अहिलेका गृहमन्त्री रमेश लेखकले जुन प्रतिपक्षमा हुँदाखेरि जुन एउटा त्यो आवाज बोल्थे, अहिले त्यो आवाज बन्द भएको छ। जुन प्रतिपक्षमा हुँदा जुन अहिले सरकारमा छन् तिनीहरूको आवाज जुन थियो त्यो अहिले बन्द भएको छ।
हजुर,
यो खास हुनुको कारण के होला, तपाईँले कसरी हेर्नुहुन्छ?
सुन्नुहोस् न, सबैभन्दा पहिला सहकारी ठग्ने, सहकारी जनताको पैसा ठगेर सहकारीको पैसा दोहन गर्ने कार्यकर्ता, नेता कार्यकर्ता कसका छन् भनेर खोज्नुहोस् पहिला, त्यसपछि किन चुप लागे भनेर तपाईँले आफैले बुझ्नुहुन्छ एउटा। र अर्को आम नागरिकलाई बुझाउनु पर्छ र त्यहाँसम्म पुग्नुपर्ने भएको कारणले मैले तपाईँलाई बुझाउन जरुर छ र तपाईँको मिडिया मार्फत सबै नागरिकसम्म पुर्याउन जरुर छ। त्यो खास कारण के हो त भन्दा सबैभन्दा बढी काङ्ग्रेस र एमालेका नेता कार्यकर्ताले सहकारी सञ्चालन गरेका थिए, गरेका छन् र त्यो सहकारी डुबेको छ, त्यसको पैसा लुटिएको छ।
हजुर। के काङ्ग्रेस एमालेकै कार्यकर्ता छन्?
हो, धेरै छन्। यो 87 अर्ब 40 जनाको भेटेको हो नि त, 40वटा संस्थाको हो नि त।
40वटा सहकारी हो।
बास 40वटा सहकारीमै 87 अर्ब छ भने रविले ठगे नै भने पनि 2 अर्बको मात्र हिसाब निक्ल्यो भने त 1 अर्ब चान्चुनको, अरू 86 87 अर्ब चाहिँ खोइ त। त्यो सबै कसले लुट्यो त भन्दा त्यहाँभित्र रहेका काङ्ग्रेस एमालेका कार्यकर्ता, काङ्ग्रेस एमालेका नेता, यिनीहरूलाई जोगाउनुको लागि रविलाई ब्रान्ड बनाइदिने हो, देखाइदिइरहने हो।
हो। तर रवि लामिछानेलाई रासपालाई मात्रै ठुङ्यो के?
तर सुन्नुहोस् न, वैकल्पिक शक्ति नै त रासपा मात्रै छ नि त। समाज परिवर्तनको लागि लाग्यो, जसले चाहिँ नि आम नागरिकको दुःख पीडा र चाहिँ नि कष्टको लागि चाहिँ नि मलम लगाउन लाग्यो, त्यो नराम्रो। जो हिजो उसैको ब्रान्डबाट जन्मिएको पात्र चाहिँ राम्रो। पहिलो कुरो त आम नागरिकसँग के पुग्नुपर्छ भने मुकुल घरभित्र बसेर आगो लगाउने पात्र हुन्। मुकुलका कारणले रविका जुन सम्पूर्ण कुरालाई चाहिँ नि ब्रेक लगाउँदै रासपालाई चाहिँ माइनस गराउनुको लागि अहिले पनि मुकुल लागिरहेका छन्। त्यो मात्रै हो।
के त रवि लामिछानेलाई यसरी फसाउँछौँ फसाउँछौँ जुन रवि पछि जुन अहिले पछि लागेका छन्, यदि अदालत त न्याय अझै पनि आश छ, यदि उनले सफाइ पाए भने भोलिका दिनमा जुन रवि लामिछानेले भनेका थिए चितवनमा जनसभामा मैले केही काला करतुत भण्डाफोर गर्छु, त्यो दिन त टारेर टारिनेवाला छैन क्या, त्यो दिन त आउला एक दिन एक दिन।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने 104 वर्षको राणा शासन सकाउने नागरिक, 30 वर्षे पञ्चायती व्यवस्थाको चाहिँ अन्त्य गर्ने नागरिक, बाउ मर्यो होला छोरो छ, हजुरबाउ मर्यो होला बाउ छ, त्यही नागरिकको सन्तान अहिलेसम्म जिमका तिम छ र त्यही नागरिकले अन्याय अत्याचारको विरुद्ध जहिले पनि लडिरहन्छ।
हो छ। हो
होला रवि एउटा अन्यायको शिकार पर्लान्, तर रवि जस्ता धेरैलाई जोगाउनुको लागि र अन्याय अत्याचारको विरुद्ध लड्नको लागि चाहिँ कम्तीमा पनि यो अव्यवस्थित व्यवस्थालाई चाहिँ व्यवस्थित बनाउनुको लागि एउटा शक्ति सञ्चय गरेर सङ्घर्ष गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्र खडा हुन्छ र अन्यायको विरुद्ध लडिसकेपछि न्याय पाउँदा रविले न्याय पाउँछ।
हो। तर रवि लामिछानेलाई अहिले सर्वोच्च अदालतले जुन उच्च अदालतले के कारणले चाहिँ जुन पूर्वपक्षमा पठाएको हो भनेर कारण देखाऊ आदेश जारी गरेको छ, कैफियत झिकाउन माग गरेको छ, तर कैफियत ल्याउनलाई 15 दिनको म्याद दिएको छ, अहिलेसम्म जानकारी केही पनि आएको छैन।
हजुर, त्यो चाहिँ त्यसको हो, त्यो चाहिँ हजुर हजुर हजुर
तर रवि लामिछानेलाई पक्राउ गर्दाखेरि उच्च अदालतले आदेश दिएको, तर पनि आदेशै जुन कपी नलिएर पक्राउ गर्न चाहिँ हतार हुने रहेछ यिनीहरूलाई।
हजुर हजुर।
तर रवि लामिछानेको जुन कैफियत झिकाउन भन्दै गर्दा किन यति ढिलो गरेको होला?
सबैभन्दा पहिला त के हो भने त्यहाँ दोषी करार गर्ने आधारहरू नभएका कारणले र निर्दोष भनेर छोड्न पनि नमिल्ने आधारले चाहिँ ढलौटीमा छोडेको भनिएको थियो नि जिल्लामा।
हो
दोषी करार गर्न पनि मिलेन, निर्दोष भनिहाल्न पनि मिलेन भनेको छ नि त।
मिलेन मिलेन हो
यसको मतलब के हो भने मुद्दा त जहिले पनि विचाराधीन हुन्छ, त्यसको किनारा नलागन्जेलसम्म।
हुन्छ नलागन्जेलसम्म।
विचाराधीन मुद्दामा हिजो जसरी चाहिँ ढलौटीमा छुटेका थिए एउटा भाग्ने ठाउँ छैन। र अर्को दोस्रो चाहिँ जब विशेषमा उच्चमा गइसकेपछि पुनरावेदन भयो नि, त्यसको बहस हुन्थ्यो, त्यसको छलफल हुन्थ्यो, त्यसका एउटा चाहिँ नितान्त नियमित प्रक्रियाबाटै थुन्नै पर्थ्यो भने पनि अगाडि बढाउन सकिन्थ्यो नि।
हो हो हो
यहाँ त के हो भने नितान्त रवि लामिछानेमाथि प्रतिशोध साध्दै अदालतबाट आएको फैसलाको कपी पनि नआउँदा कारवाही गर्नुपर्ने, त्यही कुरो कारवाही गर्नुपर्ने।
हो कपी नै पक्राउ पुर्जी नै छैन, हतार छ।
जब उच्चको विरुद्धमा अथवा उच्चको चित्त नबुझिसकेपछि सर्वोच्च गएको विषयमा बहस गर्ने बेलामा चाहिँ 15 दिनको म्याद लाग्ने, 15 दिनसम्म कुर्नुपर्ने।
हो
त्यहाँ के भयो त भन्दा थोरै रविमाथिको प्रतिशोधको प्रमाण त्यहाँ पनि भेटिन्छ।
राजनीतिक दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ माधव, राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा तपाईँ बेला बेला सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति दिइरहनु भएको हुन्छ।
हजुर।
यतिखेर रवि लामिछानेको जुन रवि लामिछानेलाई जुन सहकारी प्रकरणमा जुन उच्च अदालतले उहाँलाई चाहिँ बुटवल तुलसीपुर उच्च अदालतले हिरासत पठाएको थियो, त्यसको विरुद्धमा सर्वोच्च पुगेका थिए रवि लामिछाने पक्षधर र उनकी श्रीमतीले बन्दी प्रतिजनको जुन मुद्दा पनि अदालतमा हालेका थिइन्। आज पनि सुनाइ हुँदैछ, कसरी हुन्छ? आज बहस हुँदैछ।
सबैभन्दा पहिला कुरो त जुन उच्च अदालतले हिरासतमा राखेकै बेलामा चाहिँ जुन सर्वोच्चमा चाहिँ न्यायको लागि जानुभएको थियो, त्यसमा चाहिँ जिल्लाको निर्णयको विरुद्धमा बुटवल अदालतले फेरि रविलाई थुनेर प्रक्रिया अगाडि बढाउने भनेर जुन फैसला गर्यो, त्यसको विरुद्धमा अहिले जुन सर्वोच्चमा चाहिँ नि छलफल भइरहेछ, जुन बहस भइरहेछ र जुन प्रक्रियाहरू आइरहेछ भने यसको लागि चाहिँ कम्तीमा पनि रवि लामिछानेलाई सर्वोच्चबाट न्याय मिल्छ भन्नेमा चाहिँ आशावादी छौँ।
हजुर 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 जुन रवि लामिछानेलाई पक्राउ चाहिँ गैर कानुनी छ भन्ने कुरा गरिरहेको छ, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
त्यो त एउटा कुरो के हो भने अदालती प्रक्रियाभित्र भएको निर्णयलाई हामीले गलत भन्नुभन्दा पनि अदालतबाट सार्वजनिक भएका दुईवटा पेपर किन उस्तै एउटै प्रकृतिका दुईवटा मुद्दा, एउटा मुद्दाको दुईवटा निर्णय, दुईवटा चाहिँ पत्र चाहिँ बाहिर सार्वजनिक भयो, त्यसलाई आधार मानियो भने त्यहाँ चाहिँ नितान्त गलत भएको छ।
गलतै छ। यसको मतलब रवि लामिछाने जुन पक्राउ परे, जुन बन्दी गरेको छ होइन, बन्दी जुन मुद्दा लिएर गएको छ,
हजुर हजुर, जुन चाहिँ थुनुवा बनाएर चाहिँ थुनामा पठाइयो त्यो चाहिँ गलत छ।
गलत छ। यसको मतलब के त अब उच्च अदालत, सर्वोच्च अदालतले न्याय दिन्छ रविलाई?
हजुर, एउटा के हो भने मुद्दा चलिसकेपछि, सुन्नुहोस् न, मुद्दा चलिसकेपछिका आधार र प्रमाण भनेका नै के हुन् भने जिल्लाबाट उच्च, उच्चबाट सर्वोच्च, जो तिनवटा अदालतमा प्रक्रियागत हुनुपर्ने ठाउँमा उच्चबाट सर्वोच्च गइसकेको कारणले सर्वोच्चबाट प्रक्रिया अगाडि बढेको छ, न्याय पाउँछन् भन्नेमा आशावादी छ।
आधारहरू कसरी हेर्न सकिन्छ? हो। तर रवि लामिछानेलाई अहिले सर्वोच्च अदालतले जुन उच्च अदालतले के कारणले चाहिँ जुन पूर्वपक्षमा पठाएको हो भनेर कारण देखाऊ आदेश जारी गरेको छ, कैफियत झिकाउन माग गरेको छ, तर कैफियत ल्याउनलाई 15 दिनको म्याद दिएको छ, अहिलेसम्म जानकारी केही पनि आएको छैन।
हजुर, त्यो चाहिँ त्यसको हो, त्यो चाहिँ हजुर हजुर हजुर
तर रवि लामिछानेलाई पक्राउ गर्दाखेरि उच्च अदालतले आदेश दिएको, तर पनि आदेशै जुन कपी नलिएर पक्राउ गर्न चाहिँ हतार हुने रहेछ यिनीहरूलाई।
हजुर हजुर,
तर रवि लामिछानेको जुन कैफियत झिकाउन भन्दै गर्दा किन यति ढिलो गरेको होला?
सबैभन्दा पहिला त के हो भने त्यहाँ दोषी करार गर्ने आधारहरू नभएका कारणले र निर्दोष भनेर छोड्न पनि नमिल्ने आधारले चाहिँ ढलौटीमा छोडेको भनिएको थियो नि जिल्लामा।
हो,
दोषी करार गर्न पनि मिलेन, निर्दोष भनिहाल्न पनि मिलेन भनेको छ नि त।
मिलेन, मिलेन, हो,
यसको मतलब के हो भने मुद्दा त जहिले पनि विचाराधीन हुन्छ, त्यसको किनारा नलागन्जेलसम्म।
हुन्छ, नलागन्जेलसम्म।
विचाराधीन मुद्दामा हिजो जसरी चाहिँ ढलौटीमा छुटेका थिए एउटा भाग्ने ठाउँ छैन। र अर्को दोस्रो चाहिँ जब विशेषमा उच्चमा गइसकेपछि पुनरावेदन भयो नि, त्यसको बहस हुन्थ्यो, त्यसको छलफल हुन्थ्यो, त्यसका एउटा चाहिँ नितान्त नियमित प्रक्रियाबाटै थुन्नै पर्थ्यो भने पनि अगाडि बढाउन सकिन्थ्यो नि। यहाँ त के हो भने नितान्त रवि लामिछानेमाथि प्रतिशोध साध्दै अदालतबाट आएको फैसलाको कपी पनि नआउँदा कारवाही गर्नुपर्ने, त्यही कुरो कारवाही गर्नुपर्ने।
हो, कपी नै पक्राउ पुर्जी नै छैन, हतार छ।
जब उच्चको विरुद्धमा अथवा उच्चको चित्त नबुझिसकेपछि सर्वोच्च गएको विषयमा बहस गर्ने बेलामा चाहिँ 15 दिनको म्याद लाग्ने, 15 दिनसम्म कुर्नुपर्ने।
हो।
त्यहाँ के भयो त भन्दा थोरै रविमाथिको प्रतिशोधको प्रमाण त्यहाँ पनि भेटिन्छ, त्यो त्यहाँ पनि देखिन्छ।
राजनीतिक प्रतिशोधको गन्ध देखियो होइन, गन्ध आयो।
त अब साथसाथै अदालतले 15 दिनको हजुर
तर कतिले भन्दैछन् यो सर यो राजनीतिक प्रतिशोध होइन, यो नियमित गरिने प्रक्रियागत हो, कानुनी प्रक्रिया हो भन्दैछन्। यसलाई कसरी व्याख्या गर्न सकिन्छ?
दुईटा, एउटा कुरो त के भने 15 दिन चाहिँ किन चाहियो त? एक हप्ताभित्र ल्याउन सकिहालिन्छ नि।
सकिन्छ,
तयार भएको पेपर पठाइदिनलाई त 3 दिन हुन्छ।
3 दिन पनि लाग्दैन। अहिले डिजिटल जमानामा वेबसाइटमा अपलोड गर्दै भइहाल्यो।
हजुर बस त्यसलाई त मैले किन 3 दिन भने एक दिन पठाउनको लागि, एक दिन उहाँबाट पठाउनको लागि, अर्को दिन पाउनको लागि 3 दिन भने नि। प्रक्रियागत त एकदम मिलाएर सबै सेटिङमा गर्दाखेरि पनि 3 दिनमा हुन्छ त।
किन तर यसरी
तर 15 दिन राख्नु भनेकै रविमाथि थोरै भए पनि सजाय दिलाउन खोजिएको हो नि त।
हो, तर यसरी हजुर
थुनेर चाहिँ होइन कुनै चाहिँ रविलाई जेल पठाउन चाहनेहरूको स्वार्थ पूर्ता गरेको हो नि।
हो,
यसलाई के मान्न सकिन्छ भने
यो कसैको स्वार्थ पुरा गर्नकै लागि जेल चाहिँ रवि चाहिँ जेल गइदिनु पर्यो,
अरू के छ त? सुन्नुहोस्, सहकारी ठगीको विषयमा
कसैको भाग बचाइदिनको लागि, कसैको पद बचाइदिनको लागि, कसैको लाइफ स्टाइललाई सेटल गरिदिनको लागि रवि जानु पर्यो।
हो, सहकारी ठगीको हो, सहकारी ठगीको विषयमा फेरि पनि सहकारी ठगीको विषयमा रवि लामिछानेलाई यति ठुलो प्रतिशोध साध्नु पर्दैन थियो, जो रविले अरूलाई म छोड्दिनँ भनेकै कारणले हामी यसै फस्छौँ उसै फस्छौँ, अहिले रविलाई फसाउँछौँ भनेर फसाएको हो।
रवि बाध्यकारी बनेका हुन्। के त रवि लामिछानेलाई यसरी फसाउँछौँ फसाउँछौँ जुन रवि पछि जुन अहिले पछि लागेका छन्, यदि अदालत त न्याय अझै पनि आश छ, यदि उनले सफाइ पाए भने भोलिका दिनमा जुन रवि लामिछानेले भनेका थिए चितवनमा जनसभामा मैले केही काला करतुत भण्डाफोर गर्छु, त्यो दिन त टारेर टारिनेवाला छैन क्या, त्यो दिन त आउला एक दिन एक दिन।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने 104 वर्षको राणा शासन सकाउने नागरिक, 30 वर्षे पञ्चायती व्यवस्थाको चाहिँ अन्त्य गर्ने नागरिक, बाउ मर्यो होला छोरो छ, हजुरबाउ मर्यो होला बाउ छ, त्यही नागरिकको सन्तान अहिलेसम्म जिमका तिम छ र त्यही नागरिकले अन्याय अत्याचारको विरुद्ध जहिले पनि लडिरहन्छ।
हो छ। हो
होला रवि एउटा अन्यायको शिकार पर्लान्, तर रवि जस्ता धेरैलाई जोगाउनुको लागि र अन्याय अत्याचारको विरुद्ध लड्नको लागि चाहिँ कम्तीमा पनि यो अव्यवस्थित व्यवस्थालाई चाहिँ व्यवस्थित बनाउनुको लागि एउटा शक्ति सञ्चय गरेर सङ्घर्ष गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्ने पात्र खडा हुन्छ र अन्यायको विरुद्ध लडिसकेपछि न्याय पाउँदा रविले न्याय पाउँछ।
हो। तर हेर्नुहोस् त, भ्रष्टाचारका फाइलहरू कति धेरै छन् होइन, तर देशको सबैभन्दा ठुलो भ्रष्टाचारी सहकारीको मुख्य नायक सबैभन्दा ठुलो चोरै जस्तो गरी रवि लामिछाने जुन लखट्न थालियो, तर जीबी राईका जुन जीबी राईलाई खोज्नतिर ध्यानै जाँदैन यो सरकारले।
हजुर
जुन अहिलेका गृहमन्त्री रमेश लेखकले जुन प्रतिपक्षमा हुँदाखेरि जुन एउटा त्यो आवाज बोल्थे, अहिले त्यो आवाज बन्द भएको छ। जुन प्रतिपक्षमा हुँदा जुन अहिले सरकारमा छन् तिनीहरूको आवाज जुन थियो त्यो अहिले बन्द भएको छ।
हजुर,
यो खास हुनुको कारण के होला, तपाईँले कसरी हेर्नुहुन्छ?
सुन्नुहोस् न, सबैभन्दा पहिला सहकारी ठग्ने, सहकारी जनताको पैसा ठगेर सहकारीको पैसा दोहन गर्ने कार्यकर्ता, नेता कार्यकर्ता कसका छन् भनेर खोज्नुहोस् पहिला, त्यसपछि किन चुपो लागे भनेर तपाईँले आफैले बुझ्नुहुन्छ एउटा। र अर्को आम नागरिकलाई बुझाउनु पर्छ र त्यहाँसम्म पुग्नुपर्ने भएको कारणले मैले तपाईँलाई बुझाउन जरुर छ र तपाईँको मिडिया मार्फत सबै नागरिकसम्म पुर्याउन जरुर छ। त्यो खास कारण के हो त भन्दा सबैभन्दा बढी काङ्ग्रेस र एमालेका नेता कार्यकर्ताले सहकारी सञ्चालन गरेका थिए, गरेका छन् र त्यो सहकारी डुबेको छ, त्यसको पैसा लुटिएको छ।
हजुर, के काङ्ग्रेस एमालेकै कार्यकर्ता छन्?
धेरै छन्। यो 87 अर्ब 40 जनाको भेटेको हो नि त, 40वटा संस्थाको हो नि त।
40वटा सहकारी हो।
बास 40वटा सहकारीमै 87 अर्ब छ भने रविले ठगे नै भने पनि 2 अर्बको मात्र हिसाब निक्लियो भने त 1 अर्ब चान्चुनको, अरू 86 87 अर्ब चाहिँ खोइ त। त्यो सबै कसले लुट्यो त भन्दा त्यहाँभित्र रहेका काङ्ग्रेस एमालेका कार्यकर्ता, काङ्ग्रेस एमालेका नेता, यिनीहरूलाई जोगाउनुको लागि रविलाई ब्रान्ड बनाइदिने हो, देखाइदिइरहने हो।
हो। तर रवि लामिछानेलाई रासपालाई मात्रै ठुङ्यो के?
तर सुन्नुहोस् न, वैकल्पिक शक्ति नै त रासपा मात्रै छ नि त।
हो।
अहिले वैकल्पिक शक्ति अर्को कुन छ? स्वतन्त्र भेट्नुभयो भने 3 जना भेट्नुहुन्छ, हर्क, बालेन्द्र, गोपी।
हो।
वैकल्पिक शक्ति खोज्नुभयो भने रासपा भेट्नुहुन्छ, अर्को को छ? हिजो जसरी एकपछि अर्को साँठगाँठ गर्दै चाहिँ 62-63 को जनआन्दोलनपछि सत्ताको चाहिँ नि स्वाद चाख्दै बसेकाहरूलाई ठेगान लाउन आएको वैकल्पिक शक्ति भनेको रासपा। रासपालाई गृहमन्त्री बनाएर डाम्न र सिद्ध्याउनको लागि रविलाई गृहमन्त्री बनाउन खोजेको, लगेर गृहमन्त्री बनाए। तर रविले 25वटा फाइल खोले के, डाम्नु त रवि डामिनु त कता कता, अरू चाहिँ जम्मैलाई डाम्ने भए।
हो। हो।
भइसकेपछि रातारात अब रविलाई नसिद्ध्याउने हो भने हाम्रो भविष्य रहेन भन्ने बुझिसकेपछि रविलाई प्रतिशोधपूर्ण ढङ्गबाट यो हालतसम्म पुर्याइएको छ भने रवि निक्लिउन् ननिक्लिउन्, रवि जेलमै बसुन्, कुनै आपतको कुरो होइन।
तर यो जुन हजुर
तर यी 25वटा फाइल पनि खुल्छन्, यी भ्रष्टाचारीहरू जेल पनि जान्छन्, जसले गलत गरेको छ कुनै पनि रवि जन्मिएर यिनीहरूको पत्ता साफ हुन्छ र यिनीहरू कारवाहीको भागीदार बन्नुपर्छ।
अब यो 30-35 वर्षदेखि राज गरेका, हाली मुहाली गरेका, मै हुँ भनेर आफ्नो दादागिरी शैलीमा एउटा अड्डा जमाएका यिनीहरू एउटा वैकल्पिक शक्ति एउटा राजसभा 21-22 सिटसँग तर्सिनु पर्ने, डराउनु पर्ने, हल्लिनु पर्ने, कता आयो कि गयो कि भन्नुपर्ने यो अवस्था कसरी आयो?
हजुर, त्यसको कारण, त्यो कारण के हो भने सबैभन्दा पहिला यदि जनता असन्तुष्ट छन् भने यति जनताले राम्रोसँग बुझेका छन् भने असन्तुष्ट जनता र बुझेका जनताले वैकल्पिक शक्तिको खोजी गर्ने हो, वैकल्पिक शक्तिलाई साथ दिने हो।
तर हामी यो परिवर्तनशील छ, परिवर्तन हो, यो परिवर्तन हो चाहन्छन् भने यी बुढा नेताहरूलाई किन त्यो ज्ञान छैन?
र अहिले त्यही त म भन्दैछु, त्यो यदि त्यो चाहिँ बुझेका छन्, सम्भव छ, किन सम्भव छैन?
परिवर्तन सम्भव छ।
अब आउने चुनावमा, अब आउने भावी दिनमा अघि बढ्नको लागि सम्पूर्ण नागरिक स्वतन्त्र भएर, एक भएर, एक ढिक्का भएर अगाडि बढ्नु जरुर छ, त्यसबाट मात्रै सम्भव छ। सरी,
तर अहिले सबैले आश गरेका वैकल्पिक भनिएका पार्टी अहिले राजसपा पनि त्यति आश लाग्दो कुराहरू देखिएन कि, आश लाग्दा एजेन्डाहरू देखिएनन् भन्दैछन् कि।
किन, के कारणले?
जुन अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि क्लब हो भन्छन्, कसरी बुझ्नुहुन्छ तपाईँले?
त्यो एउटा कुरो चाहिँ के हो भने, सुन्नुहोस् न, मुकुल ढकालको कुरा अथवा एक दुईजना पात्रको कुरा नगर्नुहोस् न।
हेर्नुहोस् त, मुकुल ढकालले के भन्दैछन्?
रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोले हो नि निर्वाचन।
रवि लामिछाने के अरे सरी मुकुल ढकालले रवि लामिछाने ट्यापे भन्न थालिसके अहिले त।
सुन्नुहोस् सुन्नुहोस्, म यसलाई
जुन ट्यापे दिनकै जेलमा जान्छ, फेरि आउँछ, फेरि जान्छ, ट्यापे भनिसके।
सुन्नुहोस् न, एउटा कुरो के हो भने, सुन्नुहोस् न, एउटा कुरो के हो भने मुकुल ढकाल भन्ने पात्र को थिए, कसले चिन्थ्यो? रवि लामिछानेबाट मुकुल ढकाल चिनिएका हुन् नि त,
हो, रवि लामिछानेको ब्रान्डबाट चिनिएका हुन्।
चिनिएका हुन् नि त।